मधेसको मुद्दालाई भर्याङ बनाएर सत्ताको वरिपरि घुमिरहेका उपेन्द्र यादवले कांग्रेस र माओवादीसँग सत्ताको सौदाबाजी गर्दै संसद भवन छिर्ने मौका पाएका थिए। निर्वाचनमा पराजित भए पनि उपनिर्वाचन मार्फत उपेन्द्र संसद छिर्न सफल भए। उपेन्द्रलाई संसदमा ल्याउन प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको महत्वपूर्ण भूमिका थियो। माओवादीको भागमा परेको उपराष्ट्रपति पद जसपा नेपाललाई दिएर एउटा क्षेत्र उपेन्द्रका लागि रिक्त गराइएको थियो। तर अहिले उपेन्द्रका लागि उनै प्रचण्ड भारी भएका छन्।
यो चाहिँ जुन अहिलेको यो अशोक राईहरूको विभाजन भन्दै हुनुहुन्छ, यो त म भन्दैछु यो आश्चर्यजनक लाग्छ। न नीतिमा विवाद छ, न केहीमा विवाद छ।
के चिजले चाहिँ प्रेरित बढी गर्यो होला अशोक राईजीहरूलाई?
सबै त्यो लोभी पापीको स्थिति। अरू शक्तिमा पनि त्यो त शक्ति त लागिहाल्छ।
लोभी
प्रधानमन्त्रीले खुला भने, खुला रूपमा प्रधानमन्त्रीले भन्नुभयो मेरो सत्ता बचाउनलाई मैले पार्टी विभाजन गरिदिएँ, जसपा विभाजन गरिदिएँ।
अर्थात् पुष्पकमल दाहालले
त्यो त खुलै भन्नुभयो, उहाँले सार्वजनिक रूपमा भन्नुभयो।
विभाजन गरिदिया हो।
अब जो प्रधानमन्त्रीले आफै स्वीकार गरेको छ त्यो त हामीले त चार्ज त अब त्यही लाउनु पर्छ।
उपेन्द्रको पार्टी मात्रै विभाजन भएन, सत्तामा पनि हात धुनुपर्ने स्थिति आयो। उपेन्द्र केन्द्र सरकारबाट बाहिरिँदा अशोक राईको नेतृत्वमा विभाजित जसपाका सांसदहरू मन्त्री बने। मधेस सरकारको पकड समेत गुमाएको स्थिति बन्दैछ। थाल खाउँ कि भात खाउँको अवस्थामा यादव रहेका छन्। मधेसको मसिया ठान्ने उपेन्द्रले मधेसकै धक्का खाने स्थिति बन्दैछ। उपेन्द्र र सीकेको रिक्त सम्बन्ध बुझेको एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री प्रचण्डले जनमत पार्टीलाई उचालेको छ। जसपामा विभाजन आएसँगै उपेन्द्रको विपक्षमा सधैँ उभिरहने सीके राउतले पनि खेल्ने ठाउँ पाएका छन्। यही मौकामा राउत मधेसको मुख्यमन्त्री पार्टीको कोटामा ल्याउने दाउमा छन्।
जुन राणाकालमा हुन्थ्यो नि वीरतामा दिने चलन, मधेसलाई वीरतामा दिने चलन थियो, अहिले त्योभन्दा फरक छैन। नभए त त्यहाँ जुन पार्टीले पहिलो बहुमत ल्यायो, दोस्रो बहुमत ल्यायो, त्यसलाई दिनु पर्थ्यो नि चलाउनलाई। तर कसलाई दिन्छ? जसले बहुमतै छैन त्यसलाई दिइराखेको। मधेस प्रदेश तपाईँलाई वीरता छ भनेर एउटा पार्टीले दिएको छ, जसले चाहिँ भ्रष्टाचार बाहेक केही गरेको छैन 6-7 वर्षमा, त्यसलाई संरक्षण फल फेरि कसले गरेर सरकार उसैको बनाइदिएछ? यी केन्द्रले बनाइदिएको छ। अनि त्यसमा चाहिँ त्यो मधेस प्रदेशकै पार्टीहरू मात्रै दोषी होइन, त्यसलाई वीरता दिने पटक पटक त्यत्रो ठुलो भ्रष्टाचार गर्दाखेरि सारा कुरा बुझ्दा बुझ्दै पनि फेरि उसैलाई ठेक्कापट्टा लगाइदिने केन्द्रका ठुला दलहरू पनि उत्तिकै दोषी छन्। हामी आफैमा मिल्नुभन्दा पनि यहाँ चाहिँ केन्द्रको ठुला पार्टीको आशीर्वाद कसरी लिने, त्यहाँ चाहिँ कब्जा कसरी गर्ने, त्यतातिर केन्द्रित भएको।
मधेस आन्दोलनको बलमा उदाएको उपेन्द्र पछिल्लो समय सत्ता र स्वार्थमा लिप्त भएकै कारण राजनैतिक वृत्तमा चर्चामा छन्। पार्टी विभाजन हुँदा समेत उपेन्द्रमाथि पद लोलुपताको आरोप थियो। सीके राउतले पनि उपेन्द्रलाई गाली गरेरै जनमत बटुलेका थिए। मधेसमा अब जनमत पार्टी स्थापित हुने राउतको दावी छ। तर राजनैतिक विश्लेषकहरू केही कमजोरी भए पनि मधेसको नेता उपेन्द्र नै भएको दावी गर्छन्।
मूल रूपमा त्यो उपेन्द्र यादव नै त्यहाँ नेता हो र आजको मितिमा पनि अहिले तत्काल उपेन्द्र यादवको गणितीय आधारमा कमजोर देखिए पनि उपेन्द्र यादवकै एउटा भोट ब्याङ्क अब त्यो कम बेसी जे होला त्यो रहिरहनेछ जस्तो देख्छु मैले।
सत्ताबाट बाहिरिनु परेपछि प्रधानमन्त्री प्रचण्डलाई अप्ठ्यारो पार्ने रणनीतिमा उपेन्द्र छन्। त्यही रणनीति अनुसार सर्वोच्च अदालतमा मुद्दा हालेका छन्। मधेस सरकार जोगाएर प्रचण्ड र ओलीलाई धक्का दिने रणनीतिमा उपेन्द्र छन्। मधेस सरकार जोगाउन 54 जना सांसदको समर्थन आवश्यक पर्छ। एमाले र माओवादीले मधेस सरकार छाडे पनि एकीकृत समाजवादी सरकारमै छ। कांग्रेस लोसपा सहित एकीकृत समाजवादीलाई विश्वासको मत लिन सके मधेस सरकार जोगिने विश्वास उपेन्द्रलाई छ। तर केन्द्रीय सत्ता समीकरणमा रहेको एकीकृत समाजवादीले जसपा नेपाललाई साथ दिने सम्भावना न्यून छ। मधेस प्रदेश स्थापनादेखि नै जसपा नेपालको नेतृत्वमा सरकार छ। अब के हुन्छ यही जेठमै छिनोफानो हुनेछ। योहो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट।